अनि जस्तो बच्चा छ, बच्चा चाहिँ एउटा महिलाले हुर्काइरहेको छ तर बुबाको पहिचान छैन अथवा बुबा छैन भनौँ, होइन?
हजुर।
र त्यो बच्चालाई चाहिँ कसरी कानुनी व्यवस्थापन गर्ने?
यस्तो हुन्छ, अब अहिले हामीलाई के एउटा अधिकार छ, महिलाहरूलाई कस्तो अधिकार छ भने म मेरो बच्चा म जन्माउँछु, यसमा चाहिँ म यो बच्चा कसको हो भन्ने कुरा म खुलाउँदिनँ, मेरो बच्चा हो, यसको बाउ पनि म हुँ, यसको आमा पनि म हुँ भन्ने राइट्स अहिले छ हामीलाई महिलाहरूलाई।
स्पेसली नागरिकता भनौँ न,
त्यस कारणले गर्दाखेरि उसले आफ्नो पेटमा आएको बच्चा कसको हो भनेर सोसाइटीलाई भन्न नचाहँदाखेरि नभन्न पनि सकिन्छ।
कानुनलाई।
अब कानुनी रूपमा उसको नागरिकता प्राप्त हुन्छ कि हुँदैन, ऊ नागरिक हुन सक्छ कि सक्दैन भन्दा नेपाली नागरिकता भएको महिलाले नेपालमा बच्चा जन्मायो भने यदि बाबुको पहिचान छैन भने पनि उसले आमाको पहिचानबाट नागरिकता लिन सक्छ
मैले एउटा केस अस्ति भर्खर हेरेँ, सहज त छैन त फेरि,
र उसलाई चाहिँ आमाले गएर होइन, बाबुको पहिचान बेपत्ते भएको बच्चालाई नागरिकता दिने एकदम संविधानमै व्यवस्था छ,
भए तापनि भयङ्कर ठुलो उल्झन रहेछ त
त्यसमा उल्झन छैन। बरु कस्तोमा उल्झन हुन सक्छ भने आमा नेपाली भएको, बाउको पहिचान अरू देशको जस्तो देखिने र विदेशी होइन भनेर झुकाएको अवस्थामा मात्रै र काहीँ काहीँ रेकर्डमा बाउको नाम राखिदिएको, काहीँ काहीँ रेकर्डमा चाहिँ बाउको नाम नराखेको, यस्तो खालको अवस्थामा चाहिँ प्रब्लम हो।
देखिने।
तर अब जस्तो म प्रेग्नेन्ट छु, म हस्पिटल जान्छु जचाउन, मैले त्यो बेला नै यसको बाउ को हो, बुवाको नाम के हो, बाबुको नाम सोध्छ त्यहाँ, यसको बाउ छैन, यसको बाउ पनि म हुँ, आमा पनि म हुँ भनेर यदि कन्फिडेन्सली महिलाले बच्चा जन्माउँछ भने त्यो बच्चालाई राज्यले नागरिकता पनि दिनुपर्छ, जन्मदर्ता पनि बनाइदिनुपर्छ।
यो भन्ने
महिला जहाँ बस्छिन् उनको जहाँ थाहै ठेगाना हो, बच्चाको ठेगाना त्यहीँ मेन्टेन हुन्छ र त्यहीँ दिनुपर्छ।
यो एकदम ढुक्कका साथ, किनभने मैले कति
त्यो 100% हो, त्यसमा कुनै डाउट छैन। र त्यो संविधानमै व्यवस्था के छ भने वंशजको वंशीय हिसाबले नागरिकताको हक सबै नेपालीलाई हुनेछ। र दोस्रो प्रावधानमा के राखेको छ भने यदि बाउ बेपत्ता भएको अवस्थामा आमाले बच्चा जन्माएको र हुर्काएको नेपाली नागरिक छ भने 16 वर्षमा उसलाई पनि नागरिकता दिनुपर्नेछ भन्ने संविधानमै व्यवस्था।
यदि चाहिँ।